हेलो गाइज, नमस्ते एभ्रिबडी, सबैजनालाई नमस्ते गाइज। आज चाहिँ हामी पञ्चाइन तरहरादेखि पश्चिमतिर भित्रपट्टि पञ्चाइन भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ आउनुको रहस्य चाहिँ गाइज एउटा मितेरी पुल भन्ने रहेछ र यहाँ 62 बिघे पनि भन्दो रहेछ। हल्का फुल्का सानो पार्क रहेछ र पार्कतिर हामी घुम्न आएका छौँ गाइज। मितेरी पुल र सानो पार्क, यताउति घुम्नको लागि सानो पार्क रहेछ यहाँनिर। म तपाईँहरूलाई देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ जङ्गलको बिचमा भएको यो पार्क। गाइज तपाईँहरू को को आउनुभएको छ? हामी चाहिँ आजै हो यहाँ आएको। के कस्तो रहेछ आएको बेला यसो छिरेर भ्लग बनाएर सबै सामु देखाइदिउँ न त भनेर चाहिँ हामी यहाँनिर आइपुगेका छौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ मितेरी पुल साथै यो 62 बिघेको जङ्गल बिचमा भएको सानो पार्क। गाइज यो परतिरको यही हो गाइज मितेरी पुल। हामी जाँदैछौँ, पुग्न लाग्यौँ। र गाइज यो एकदमै हराभरा जङ्गलको बिचमा भएको पार्क, एकदम वातावरणीय क्षेत्रले पनि एकदम सुन्दर पार्क। र यो मितेरी पुल देख्न सक्नुहुन्छ, मितेरी पुल पनि छ यहाँनिर। गाइज हामीहरू चाहिँ घुम्न आयौँ, यहाँको अवलोकन गऱ्यौँ। तपाईँहरू आउनुभएको छ कि छैन, अवलोकन गर्नुभएको छ कि छैन बताउनु होला कमेन्टमा। साथै यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू तपाईँहरूलाई हेर्न मन छ भने सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्नेछु गाइज। देख्न सक्नुहुन्छ यो पनि एउटा नयाँ ठाउँको नयाँ भ्लग हो। र यस्ता यस्ता धेरै ठाउँका भ्लगहरू मैले मेरो सन्तोष 2814 भ्लगमा हालेको छु। पूर्व ताप्लेजुङदेखि पश्चिम कैलालीसम्मको भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युबको च्यानलको भ्लगको प्रोफाइल खोलेर भित्र हेर्नुहोला। नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू प्रशस्तै मात्रामा लगाएको छु मैले गाइज। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो सुनसरी जिल्ला तरहरादेखि भित्रको पञ्चाइन भन्ने ठाउँमा भएको मितेरी पुलको सेरोफेरो। गाइज कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो भ्लग? प्रतिक्रिया दिनुहोला, कमेन्टमा बताउनुहोला। देख्न सक्नुहुन्छ यहाँ इन्जोय गर्दै हुनुहुन्छ। धेरै मान्छेहरू आउनुभएको छ घुम्नलाई। अहिले चाहिँ अफ सिजन भएकोले आज कम आउनुभएको रहेछ। गाइज तपाईँहरूलाई मैले देखाइहालेँ, तपाईँहरूले देखिहाल्नुभयो। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु गाइज। Bye bye.